हेलो हेलो हेलो, हजुर नमस्कार, हजुर नमस्कार। फेरि पनि आइयो। किन आइयो भन्दाखेरि यो अहिले मान्छेहरूले त भन्छन् नि, अरे मान्छे यहाँ छैन तर आफ्नो गाउँठाउँको बारेमा बोलिरहेको हुन्छ, लेखिरहेको हुन्छ, थाहै नपाई बोलिरहेको हुन्छ है। अनि त्यहाँको वास्तविकता बुझ्दै नबुझी लेखिदिरहेको हुन्छ, त्यहाँको वास्तविकता बुझ्दै नबुझी बोलिदिरहेको हुन्छ भन्ने मान्छेहरू धेरै देखेँ। धेरैले मलाई म्यासेज पनि गरिरहेछन्, धेरैले टेक्स्ट पनि गरिरहेछन् है। तर म यो मान्छे हुँ, यति बुझिराख्नुहोस् है। यदि मैले सत्य तथ्य थाहा नपाए कहिले पनि लेख्दिनँ एक नम्बरमा, र भन्दिनँ पनि है। र मलाई सत्य तथ्य थाहा नपाए त्यत्तिकै आरोप लाउनलाई, त्यत्तिकै भन्नलाई म कुनै पागल होइन। र न म ती जुन सरकारहरूसँग, जुन सरकारमा रहेका मान्छेहरूसँग दुश्मनी छ, कसैसँग केही छैन है। न दुश्मनी छ, न लिनु दिनु छ, न केही पनि छैन। तर आफ्नो गाउँठाउँको अवस्था र व्यवस्था हेर्दा हेर्दै बुझ्दा बुझ्दै पनि के मैले बुझ पचाएर बस्नु त, त्यो त म सक्दिनँ है। त्यही भएर आजको मूल मुख्य विषय के छ भन्दाखेरि जुन नगरपालिकाको बजेट जुन अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती मतलब आइरहेको छ र त्यसका जुन पिडिएफको फाइलको 3 पानाहरू मैले 66वटा पानाहरू हेरेँ पनि र त्यसमा हरेक थियो, एउटा हाम्रो तिलागुफा नगरपालिकाको मात्रै थिएन, धेरै नगरपालिकाका जुन विवरणहरू, जुन बिरुजु भएका रकमहरूको त्यहाँ सबै थियो। त्यो भनेको त सायद कसैले रिसले बनाइदिएको पनि होइन होला पक्कै पनि, र कसैले त्यत्तिकै बनाइदिएको पनि छैन होला। त्यो त जुन छ त्यही होला नि त, त्यो त सत्य मान्न सकियो नि त। त्यो सत्यको आधारमा बोलिन्छ, लेखिन्छ। र यो बोल्दै गर्दा यो कहाँ गयो पैसा, अब आफ्नो गाउँठाउँको रकम कता गयो, कता हरायो, के भयो, त्यो त काम नदेखाएको पैसालाई मात्र बिरुजु गर्ने होला सायद मेरो विचारमा। यदि पैसा खर्च भएको छ, काम देखाएको छैन, यदि मैले यो ठाउँमा यति खाएँ भनेर देखाएको छैन, किन खाइस् भन्दाखेरि चाहिँ मैले यसरी खाएँ, यो कामको लागि खाएँ भनेर देखाएको छैन भनेपछि त्यो पैसा त बेरुजु हुन्छ पक्कै पनि। त्यही पैसा हो। अहिले कति तिलागुफा नगरपालिकामा 11 करोड कति कति मैले देखेँ होइन। त्यो 11 करोड कस्तो पैसा हो भन्नुहुन्छ भने त्यो पैसा खर्च भइसक्यो, सरकारबाट आइसक्यो, तर त्यसको कामको विवरण देखिएन। त्यही भएर यति रकम बिरुजु छ यो नगरपालिकामा भन्ने देखिया छ मैले बुझे अनुसार है। बाँकी तपाईँहरूको के के बुझ्नु भएको छ त्यो मलाई थाहा भएन, त्यस्तो छ। अब यो हेर्दै गर्दाखेरि मैले फेरि त्यस्तै मेसेजहरू फेरि यसैमा पनि टाउको दुखाइ के अचम्म प्रभु, भित्रभित्र विरोध गर्ने धेरै छन् है, सबैलाई कसैलाई मन पर्दैन, तर कमेन्टहरू एउटाको फोटोमा एउटा कमेन्ट विरोध गरिरहेको कमेन्ट देख्छु, अर्काको फोटोमा चाहिँ सपोर्ट गरिरहेको कमेन्ट देख्छु। म बुझ्दै सक्दिनँ यार। अरे बाबा, हामीले कुनै मेयर या कुनै उपमेयर या कुनै अध्यक्ष या कुनै सचिवलाई भने होइन के, सरकारलाई भनेको, स्थानीय सरकारलाई भनेको। तपाईँ हाम्रा कुनै कुराहरू चित्त नबुझेका कुराहरू भन्छौँ भने हामीले डाइरेक्ट मेयरलाई टार्गेट गरेर, डाइरेक्ट उपमेयरलाई टार्गेट गरेर भन्न खोजे होइन के है। यो बुझ्नुहोस् क्या तपाईँहरू। हामीले नगर सरकार मानिलिउँ, अहिले हाम्रो नगर सरकारमा दुईजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, शङ्कर मामा, महेन्द्र साई हुनुहुन्छ। उहाँसँग के रिसिभ छ र हामीले किन टार्गेट गर्ने है? टार्गेट गरेको होइन, किनकि उहाँ त्यो ठाउँमा हुनुहुन्छ है। त्यहाँको नगर प्रमुख भनेको त्यो पदमा हुनुहुन्छ, उपमेयर भनेको पदमा हुनुहुन्छ। त्यो पद अनुसार त्यो पदलाई भनेको, व्यक्तिलाई त भने होइन नि बाबा। व्यक्तिलाई किन भन्नु, व्यक्ति हामीलाई मन पर्छन् भाइ। हिजो अस्ति राम्रा काम गरेका पनि देखियो, नराम्रा काम गरेका पनि देखियो, तर अहिले जुन त्यहाँको अवस्था छ त्यही अवस्थालाई भन्ने त हो। र अनि अर्को पनि सुने कि 9 करोड रुपियाँ पहिलाकै थियो भन्ने कुरा। तर यसमा मैले एउटा क्वेसन गर्न चाहेँ। कस्तो क्वेसन भन्दाखेरि, यदि 9 करोड पहिलाकै त्यो बिरुजु रकम थियो भने तपाईँहरूले त्यहाँ क्वेसन गर्न सक्नुपर्थ्यो, यो पैसाको रकम के हो, यो प्रस्टाएर जानुस्, यसको छिनाफानो गरेर मात्रै हामीलाई हस्तान्तरण गर्नुहोस्। तपाईँको 5 वर्षको सरकार हामीलाई यसको कति छ रकम, यो कहाँ के भएको, कहाँ के भएको, यो 9 करोड भन्नु सानो पैसा होइन, 9,000 9 लाख होइन। यत्रो पैसा किन भयो, कस्तो भयो, कहाँ कहाँ भयो, के के भयो भनेर तपाईँहरूले त्यसको सबै माग्नुपर्ने थियो अनि मात्र ह्यान्ड टेक ओभर गर्नुपर्ने थियो। तर अहिले त 9 करोड त पुरानो छ, 2 करोड कति कति छ अहिले छ, यो अनियमित रकम भन्ने देखाइरहेछ। अब यो रकम तपाईँहरूले मलाई भन्नुभयो, तपाईँले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुभयो, तर भनेर गरेको राम्रो, जनतालाई प्रस्ताइदिनु राम्रो होइन। तर हामीले सामाजिक सञ्जालमा जे भेट्यौँ त्यही बोल्छौँ होइन, त्यसमा तपाईँहरूले दुश्मन गर्नुपर्ने कामै छैन, त्यो दुश्मन नगरिदिनु होला है। तर हामी के चाहन्छौँ भनेको समृद्ध तिलागुफा, राम्रो तिलागुफा, विकास नमुख हुन्छ नि, विकास भएको हेर्न चाहन्छौँ होइन। यो 5-10 वर्षको अन्तरालमा गाउँघरमा धारा, पानी, नाउला, कुवा, बाटोहरू चाहिँ साना साना विकासहरू देखिरहेका छौँ, ठुला विकासको उ गर्नुहोस् होइन, हामी त्यो चाहन्छौँ।